मेरो छोरीको गिरी छ्याल ब्याल भएको थियो, उनीहरूले कसरी लग्यो, कुन हिसाबले लग्यो, मुचुल्का किन उठाएन यहाँ?
अनि
त्यो मान्छे पनि भागेर हामीले समातेर ल्याएको, अर्को ट्याङ्करमा भागेर गएर अनि दुईजनाले अहिले समातेर राखेको छ।
ए
होइन, यहाँ प्रशासनले हामीलाई न्याय दिनु सक्दैन भने हामीलाई त्यो मान्छे निकालोस् न, हामी गर्छौँ नि कारबाही।
अब हामी त अब हामीलाई त दुःख मार्ग परेन नि त, अब हामी त गर्नु पऱ्यो नि त। अब उनीहरूले जेसुकै गर भनेर छोडेपछि हामी गर्नु परेन।
दर्शकवृन्द नमस्कार, म अशोक सुजन श्रेष्ठ। जगत टिभीमा आज हामीले एउटा निकै नै दुखद घटनाको बारेमा यो भिडियो लिएर आएका छौँ। हेटौँडाकी अमिनाको बिहे र होटल सञ्चालनको अन्तिम तयारी भइरहेको थियो। परिवारकी माइली छोरीको बिहे र होटलले परिवारमा खुसियाली छाएको थियो। तर बुबा र माइली छोरी मोटरसाइकलमा घर फर्किँदै गर्दा नसोचेको दुखद घटना भयो। घर नजिकै आइपुग्दा भारतीय ग्यास बुलेटको ठक्करबाट परिवारको सबै सपना र खुसी क्षणभरमै खोसियो। हेटौँडा उपमहानगरपालिका 15 भोरले स्थित जेठी छोरी र नाति भेटेर फर्किँदै गर्दा घरभन्दा करिब 2 मिनेट टाढा दुर्घटना भएको थियो। दुर्घटनामा 55 वर्षीय बुबा ईश्वर कुमार तामाङ र 26 वर्षीय छोरी अमिना तामाङको ज्यान गयो। घरको मुख्य अभिभावक र कमाउने छोरी गुमेपछि 12 कक्षा पढ्दै गरेकी कान्छी छोरी र गृहिणी आमालाई देख्ने सबैको आँखा रसाउँदै आएको छ। तामाङ परिवारसँगै हेटौँडा 9 पशुपति नगर शोकमा डुबेको छ।
तपाईँले कस्तो अवस्थामा देख्नुभयो? तपाईँको अब साड दाइ र छोरी हो क्यारे, भनिदिनुहोस् त।
मैले चाहिँ हस्पिटलमा देखेको हो। र यो कुरो यहाँ घटनास्थलमा स्पोट डेथ भएको, तर यहाँ मुचुल्का उठाएन, नउठाइकन उनीहरूले लग्यो, लगेर उतै लगेर राख्यो। तर उनीहरूको भनाइअनुसार चाहिँ अब मान्छे बच्छ कि भन्ने हिसाब गर्यो, तर मेरो छोरीको चाहिँ गिरी छ्याल्ला बेल्ला भएको हिसाबले उनीहरूले यहाँ राख्नुपर्ने थियो र यहाँ मुचुल्का उठाएर मात्र लानुपर्ने थियो, त्यो क्रम चाहिँ गरेन।
हजुर।
रह्यो आज मात्र केही उसमा चाहिँ गएर हस्पिटलमा गएर चाहिँ उनीहरूले मुचुल्का उठाउने काम चाहिँ गर्यो।
अनि तपाईँको साड दाइ चाहिँ कस्तो अवस्थामा पाउनुभयो तपाईँले?
मैले चाहिँ अब सार्दै चाहिँ पुरै डेटै भएको पाएको हो, त्यो पनि हस्पिटलमा गएर मैले भेटेको हो।
ए, अनि तपाईँहरूलाई चाहिँ कसरी जानकारी आयो? कति समयपछि आयो?
हामीलाई त अब यहाँ हामीलाई घटना कतिखेर भएको थाहा छैन, तर मैले थाहा पाउँदाखेरि चाहिँ 7:30 मैले थाहा पाएँ। त्यसपछि म यहाँबाट हिँडेर हस्पिटल गएको बेलुकाको, हजुर शनिबार।
बेलुकाको? कहिले, आइतबार, शनिबार? ए, अनि तपाईँहरूसँग चाहिँ जुन त्यो ड्राइभरहरू चाहिँ के भागेको थियो सुरुमा?
ड्राइभरहरू भागेको भनेर जानकारी आयो, पछि चाहिँ समात्यो भनेर जानकारी आयो। पछि
ए, परिवारमा चाहिँ को को हुनुहुन्थ्यो उहाँ मृतकको?
मृतकको अब श्रीमती छ, तिनवटा छोरी हो, तिनवटा छोरीमा एउटा छोरीको बिहे भइसक्यो, अनि जेठीको, अनि अहिले पर्नेमा माइली छोरी र अनि बुवा चाहिँ हो।
जेठीको? ए, के के गर्नुहुन्थ्यो उहाँहरू?
उहाँहरू अब मास्टर काम गर्नुहुन्थ्यो, अहिले छोड्नु भएको छ। र यो कुरा अब उहाँ दाइले नै अब यहाँ परिवार धानेर बसेको छ।
अहिले घरमा को को हुनुहुन्छ त अब?
अहिले अब दिदी र सानो छोरी एउटा मात्रै हो।
ए, तपाईँहरूको माग चाहिँ, मुख्य माग चाहिँ के हो त? यो क्षतिपूर्ति पाउनु पर्यो सँगै।
क्षतिपूर्ति पाउनु पनि पर्यो। र यो कुरो छोरीलाई हुन्छ कि अथवा दिदीलाई हुन्छ, अब हाम्रो माग अनुसार चाहिँ छोरीलाई शिक्षा र रोजगारी चाहियो।
हाम्रो पहिला कुरा हो न, हाम्रो कुरा भयो, हाम्रो मान्छे मरेको त 3 दिन भइसक्यो, हाम्रो मान्छे मरेर 3 दिन भइसक्यो, त्यसले अहिले आएर चाहिँ उ गर्ने हुन्छ?
दिदी,
त्यसले त्यसको मात्रै मान्छे हो र त्यसको ऊ हो र हाम्रो त्यत्रो त्यत्रो मान्छे मरेर दुई दुईजना मरेर त्यसले उ गर्छ।
ल दिदी अलिकति भनिदिनु त, किन यो बन्द गर्नुभयो?
मेरो दाई, मेरो भदैनी मरेर बन्द गरेको आज 3 दिन भयो।
ए, कहिले?
अस्ति शनिबार बेलुका 6 बजे, 6:30 बजे एक्सिडेन्ट परेर ऊ यहीँ माथि।
ए, के भएर? कहाँ? ए,
अनि त्यस्तो गरेर पनि अनि हामीले छोड्छ त सर।
तपाईँको नाम चाहिँ?
मेरो सुनिता तामाङ, मेरो आफ्नै दाई ईश्वर तामाङ हो, भदैनीको अस्मिता, अमिना तामाङ, अमिना तामाङ।
ए, तपाईँको आफ्नै दाइ? ए, अनि भदैनीको नाम चाहिँ? ए, अनि अहिले आन्दोलन चाहिँ किन गर्नुभएको?
हामीलाई न्याय पाएन। अब हामीलाई केही यिनीहरूले सबै हाम्रो लास उठाएर लग्यो कि हामीलाई केही खबरै नगरिकन लगेर उहाँ लगेर त्यसो गरेर राखिदियो।
कहाँ लग्यो?
अहिले त हस्पिटलमा छ। अनि हाम्रो मान्छे कुहिसक्यो, हेर्नुहोस् त 3 दिन भइसक्यो यस्तो गर्मी ठाउँमा।
ए, अनि तपाईँहरूले दाह संस्कार चाहिँ किन नगर्नुभएको त?
अनि अब खै त हामीलाई न्याय चाहियो, न्याय पाएको छैन त।
एकछिन पालै पालो पालै बोलिदिनु न, भन्नु त।
अनि हामीले त्यो उयो नै पाएको छैन त, अनि कसरी गर्ने? त्यसको मान्छे कहिले आउने भन्ने, कतिखेर आउने भन्ने, अब बिहानै हामीलाई 11 बजी आइपुग्छ भन्ने, हिजो हामीलाई 2 बजी आइपुग्छ भन्ने, अनि त्यसरी झुल्याउने हो त? यो बच्चा खेलै भएन त भन्नुहोस् त।
ए त्यो भारतीय ट्याङ्कर हो क्यारे होइन?
अनि ग्यासले, ग्यास ट्याङ्करले त्यस्तो गरेर त्यो मान्छे पनि भागेर हामीले समातेर ल्याएको, अर्को ट्याङ्करलाई भागेर गएर अनि दुईजनाले अहिले समातेर राखेको छ।
ए ए ए अनि ए
होइन, यहाँ प्रशासनले हामीलाई न्याय दिनु सक्दैन भने हामीलाई त्यो मान्छे निकालोस् न, हामी गर्छौँ नि कारबाही, हामी गर्छौँ नि त्यसलाई, ऊ के गर्नुपर्ने, कहाँ जानुपर्ने, के गर्नुपर्ने त।
ए
अनि चाहिँदैन भन्नु पऱ्यो नि। हामी उहाँ कति दुःख गरेर कहाँदेखि आएको हामी।
अनि न्याय भने चाहिँ के खोज्नु भएको तपाईँहरूले चाहिँ?
अब पीडितले पाउनु पऱ्यो नि त होइन, अब क्षतिपूर्ति पाउनु परेन।
हजुर।
अब मेन मान्छे नै मऱ्यो भनेपछि अब उसको एउटा छोरा के अरे एउटा छोरी भाउजू हुनुहुन्छ, अनि कमाएर खाने मान्छे नै गयो भनेपछि अनि कसरी खाने भन्नुहोस् त। अनि मेन मान्छे नै गएपछि अनि कसरी चाहिँ ऊ हुन्छ त?
तपाईँहरूको तर्फबाट के अरे वार्ता पनि बसिरहनु भएको छ के अरे नि, वार्तामा
भर्खर त्यस्तो त हामी 3-4 चोटि गइसक्यो त्यस्तो वार्ता गर्न त, कहिले कहाँ आइपुग्यो भन्ने, कहिले कहाँ आइपुग्यो भन्ने, 3 दिन भइसक्यो हामीलाई भुलाएर झुलाएर राखेको। त्यसो झुलाएर राख्न पाइन्छ भन्नुहोस् त?
त्यही झुला आयो, तपाईँहरू कुरा सुनेन भनेर यहाँ आन्दोलन गर्नुभयो, राजमार्ग बन्द गर्नुभयो।
अनि हो, हजुर सही, त्यही हो, त्यही गरेको हामीले।
ए ए ए अनि तपाईँहरूको क्षतिपूर्ति चाहिँ कति पाउनुपर्छ, के हो त्यस्तो भनेको?
हेर्नुहोस्, अब त्यो त यति उति हामीले भनेको छैन होइन, हामीले यति भनेकै छैन, कुरै छैन।
क्षतिपूर्ति कुरै छैन, बाटै बसेको
अनि हामीले यति उति भनेकै छैन, हामीलाई किन यस्तो गरेर राखेको? अनि पुलिस प्रशासनले किन हाम्रो लास उठाएर लगेको हामीलाई नसोधिकन?
तपाईँको भदैनी के बिहे हुनलाई के भन्ने जस्तो नि सुनेको थियो, के हो?
हो। असार बिहा भएको
असारमा बिहे हुने हो,
ए
छिनेको पनि जस्तो लाग्यो हामीले सुन्नु।
अनि त्यस्तो मान्छे हेर्नु त, अनि त्यस्तो गर्ने हो? अब घुम्ती बाटो यस्तो ऊ क्रस बाटो भएको भए एउटा कुरा, त्यस्तो बाटोमा हानेर त्यसरी मार्छ भने अनि यिनीहरूले खेल गरे होइन।
ड्राइभरले मापासे खाएको रहेछ।
अहिले वार्तामा चाहिँ को को जानुभएको?
अहिले त त्यही मेरो जेठी भदैनी भाइहरू गएको छ यहीँ जिल्ला कार्यालय त्यहीँ गएको छ।
कहाँ? ए ए भनेपछि तपाईँहरूको चाहिँ क्षतिपूर्ति पाउनु पर्यो।
उचित क्षतिपूर्ति र अनि त्यहाँबाट उसले ड्राइभरलाई हदैसम्मको कारवाही हुनुपर्छ।
तपाईँ यता आइदिनु त है। ल तपाईँको चाहिँ नाम भनिदिनु त।
म इन्द्रप्रसाद अधिकारी, हेटौँडा इकाइ कमिटी राप्रपाको इकाइ कमिटीको सचिव।
ए ए
हजुर, म र अहिले जो पीडित हुनुहुन्छ हाम्रो इकाइ कमिटीको अध्यक्षको भिनाजु र भान्जी, र हाम्रो माग चाहिँ उचित क्षतिपूर्ति र उसलाई एकदम हदैसम्मको कारवाही हुनुपर्छ ड्राइभरलाई। उसले मापासे सेवन गरेर साधन चलाएको रहेछ।
ए ए ए अनि जस्तै अब यो जुन आन्दोलन गर्दाखेरि चाहिँ के होला तपाईँहरूलाई?
अहिले वार्ता हुँदैछ। अहिले हामीलाई यो 5 मिनट पहिला वार्ता आन्दोलन गर्नुभन्दा 5 मिनट पहिला सिमराबाट आउन भ्याएको छैन भन्ने उहाँको के अरे प्रतिनिधिहरू। अनि अहिले हामी आएर 5 मिनट के अरे बाटो बन्द गर्ने बित्तिकै प्रतिनिधि आइसक्नु भएको छ, तपाईँहरू वार्तामा आउनु भन्नुभयो। त्यो भन्नुको अर्थ के रहेछ भनेदेखि यहाँको प्रशासनले उहाँको प्रतिनिधिलाई लुकाएर राखेको रहेछ।
ए
सबै माथिबाट सेटिङ रहेछ उनीहरूको।
प्रतिनिधि भने भारतीय ट्रक हो।
भारतीय ट्रकको प्रतिनिधि आइसक्नु भएको रहेछ, यहाँ हेटौँडामा हिजै आइसक्नु भएको रहेछ, उहाँहरूले लुकाएर राख्नु भएको रहेछ। हामीलाई 12 बजे भनेर टाइम दिनुभएको थियो, हामीले 2 बजीसम्म कुर्दा उहाँहरूले वार्तामा आउनु भएन, त्यही भएर हामी आन्दोलनमा आएको हौँ।
तपाईँ कोही आफन्त पर्नुहुन्छ अथवा छिमेकी हो?
मेरो छिमेकी हो, आफन्त पनि हो।
ए ए ए अनि यो घटना देख्ने कोही हुनुहुन्छ? घटना कस्तो भएको थियो भनेर?
घटना देख्ने त यहाँ छैन होला अहिले।
हो।
हजुर हजुर।
अनि यो पत्रिकामा चाहिँ हिजो एउटा न्युज के आयो भनेदेखि स्पोर्ट डेट त्यही भएको हो। स्पोर्ट डेट त्यही हुँदा हुँदा पनि यहाँबाट लाने क्रममा हस्पिटल पुग्दा पुग्दै म डेट भयो भनेर भनेको छु। जबकि मेरो छोरीको गिरी छ्यालब्याल भएको थियो, तिनीहरूले कसरी लग्यो, कुन हिसाबले लग्यो, मुचुल्का किन उठाएन यहाँ?
तपाईँ चाहिँ को पर्नुभयो?
मेरो सार्दै हो, छोरी हो।
ए तपाईँको नाम चाहिँ?
मेरो नाम कविन्द्र हो।
ए अनि ठिक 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 छ।
तपाईँ कुनबाट आउनुभएको अहिले यो? तपाईँ कुन उसबाट आउनुभएको यो पत्रकारबाट?
होइन ठिक छ।
तपाईँ कुन पत्रिकाबाट आउनुभएको अहिले?
अनि यो तपाईँहरू कति भयो यहाँ अहिले आन्दोलन गर्नुभएको चाहिँ?
अहिले कति हुनु? अघि 2:30 बजीबाट गरेको, 1.5 घन्टा भयो।
योभन्दा पटक पटक पहिला नि प्रशासनमा जानकारी गराउनु भएको थियो, कुरा गर्नुभएको थियो, तपाईँले माग गर्नुभएको थियो?
अस्ति बेलुकादेखि गरेको हामीले, हिजो पनि हामीले भन्दाखेरि आज 12 बजी आउँछ भन्दाखेरि मान्छे आइपुगेन, 12 बजीसम्म पनि रह्यो। हामी त्यहाँबाट 1:15 बजीसम्म कुर्दाखेरि मान्छे आइपुगेन। आएर 10 मिनट जाम गर्दाखेरि मान्छे त्यहाँ आइपुग्यो। कसरी आइपुग्यो त त्यो?
प्रशासनले लुकाएर राखेको रहेछ।
प्रशासनले लुकाएर राखेको हो कि अथवा के गरेर राखेको हो त?
12 बजे वार्ता सकिन्छ भनेर हामीले दाउरासम्म ल्याएर हामीले चिता बनाएर राखिसकेका छौँ।
अब के भइरहेछ त्यहाँ बुझ्नु भयो होला नि त।
अब त्यहाँ वार्ता भइरहेछ भनेका छन्, अब हामीले के गर्नु?
अरू वार्ता भइरहेछ, अब खासै अब आर्थिकमा चाहिँ गरेर रोकिएको छ अरे वार्ता।
हामीलाई 3 दिनदेखि आज भोलि आज भोलि गर्दा गर्दै आज 3 दिन बिताइसकेको छ।
होइन, उहाँ कुन पत्रिकाबाट आएको हो होइन?
आज 3 दिन बित्यो। आज पनि के भने आज 12 बजीसम्म टाइम दिनुभएको थियो, हामीले 12 बजीसम्म टाइम हेऱ्यौँ। 12 बजीसम्म पनि के अरे अब वार्ता छैन, मान्छे सम्पर्कमा छैन, तपाईँहरू के गर्नुहुन्छ गर्नु भनेपछि हामीले यस्तो गरेको। अहिले भर्खर फेरि हामीले यहाँ जाम गरिसकेपछि के भन्छ भने ए मान्छे सम्पर्कमा आइसक्यो भने हो, त्यसमा चाहिँ हामीलाई के शङ्का छ कि के हो? हामीलाई केही पनि होइन त्यो, हामीलाई अरू केही पनि चाहिएको पनि होइन।
छोडिदिनु सक्यो।
हामीलाई एउटा अब प्रीतलाई के भने सही हो तपाईँहरूले भनेको त्यो पनि हो।
ओ छोडिदिनु।
अब हामी त अब हामीलाई त दुःख मार्ग परेन नि त, अब हामी त गर्नु पऱ्यो नि त। अब उनीहरूले जेसुकै गर भनेर छोडेपछि हामी गर्नु परेन। अब उनीहरू हामीसँग छैन भनेपछि त।
ल ल।
अरे ग्यास नदिनु, ग्यासले मात्रै।
गेम सुरु भयो। दुईवटा पास दिएको थियो, अब पाँचवटा।